के हजुर साँच्चीकै स्वस्थ हुनुहुन्छ त? स्वस्थ हुनु भनेको मानिस शारीरिक रूपमा मात्रै स्वस्थ भएर हुँदैन, मानिस मानसिक रूपमा, सामाजिक रूपमा र आध्यात्मिक रूपमा पनि स्वस्थ हुन जरुरी हुन्छ। शारीरिक रूपमा स्वस्थ हुनको लागि मानिसको शरीर चुस्त हुनु पर्यो। बिहानको समयमा मर्निङ वाक, योगा, दौड, गेमहरू अथवा विभिन्न तरिकाले एक्सर्साइजहरू गरेर हामी स्वस्थ हुन सक्छौँ। शरीरमा भएको बोसोपन निक्लिनु पर्यो, शरीरमा भएको नराम्रा तत्त्वहरू बाहिर निकाल्न सक्नु पर्यो। त्यसै गरेर मानसिक रूपमा स्वस्थ हुनको लागि मानिस तनाव मुक्त हुनु पर्यो। विशेष गरेर हाम्रो समुदायमा बालबालिका, सुत्केरी आमा, गर्भवती आमा र वृद्ध वृद्धाहरू धेरै मात्रामा उहाँहरू तनावग्रसित हुनुहुन्छ, किनभने बढी मात्रामा स्याहार उहाँहरूलाई नै चाहिएको हुन्छ। आमा बुवाहरू कुनै कुलतमा लागेको छ, घर झगडाहरू भइरहेछ भने त्यो बच्चा पनि मानसिक रूपमा तनाव हुन सक्छ। उसले मोबाइल, टिभी जस्ता इलेक्ट्रोनिक्स डिभाइसहरू धेरै मात्रामा प्रयोग गर्ने गर्छ भने नि त्यो बालबालिकाहरू मानसिक रोगको शिकारी हुन सक्छ। त्यस्तै गरेर गर्भवती सुत्केरी आमाहरू जसले एउटा सानो नवजात शिशुको स्याहार गरिरहेको हुन्छ, उसलाई घरमा कतिको सपोर्ट छ त? आफ्नो सासू ससुरा, आफ्नो आमा बुवाहरूले त्यो गर्भवती आमालाई, त्यो सुत्केरी आमालाई कतिको सहयोग गर्नुभएको छ त? किनभने त्यो विचार, त्यो सुत्केरी आमाको दिनचर्या नै त्यो बच्चालाई दिसा पिसाब, स्तनपानदेखि लिएर उसको सरसफाइ, उसको निद्रामा नै बितिरहेको हुन्छ। त्यस्तै भएर उहाँलाई कतिको मानसिक रूपमा उहाँलाई कतिको सपोर्ट गरेको छ त्यो परिवारले, त्यसले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। र अर्को वृद्ध वृद्धा हाम्रो बुवा आमाहरूलाई हामीले कतिको स्याहार गर्न सकेका छौँ। घरमा बढी मात्रामा स्याहार चाहिने उहाँ एउटा त अशक्त उमेरले पनि अशक्त भइसकेका हुनुहुन्छ, उहाँहरूलाई हामीले कतिको स्याहार गर्न सकेका छौँ त्यसमा पनि भर पर्ने कुरा हुन्छ। त्यही भएर मानसिक रूपमा स्वस्थ हुनको लागि मान्छे स्ट्रेस मुक्त हुनुपर्छ, तनाव मुक्त हुनुपर्छ। त्यस्तै गरेर सामाजिक रूपमा कतिको स्वस्थ छ त? हामीले आफ्नो परिवार, आफ्नो छोराछोरी, आफ्नो बुवा आमालाई कति ब्यालेन्समा मिलाएर राख्न सकेका छौँ? के हामी एउटा आइडल पर्सनालिटी बन्न सकेका छौँ त? के समाजमा हामीले केही योगदान पुर्याउन सकेका छौँ त? त्यो कुरा पनि सामाजिक स्वास्थ्यमा एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै गरेर आध्यात्मिक रूपमा स्वस्थ हुनको लागि, स्पिरिचुअली स्वस्थ हुनको लागि सबैभन्दा ठुलो कुरा भनेको शान्ति हो। मानिस कसरी शान्त हुन्छ त? एउटा भगवानको प्रार्थना गरेर हुन्छ, किनभने एउटा न एउटा शक्ति छ। हामीले कसैले ईश्वर भनौँला, कसैले अल्लाह भनौँला, कसैले जेसस भनौँला, तर एउटा शक्ति छ। त्यो शक्तिसँग हामी कसरी जोडिन सकेका छौँ त? त्यो नै आध्यात्मिक स्वास्थ्य हो। हामीले आध्यात्मिक रूपमा स्वस्थ हुनको लागि आफ्नो मनमा शान्ति ल्याउन सक्नुपर्छ। वृद्ध आश्रममा गएर अथवा अनाथ आश्रममा गएर सेवा गरेर अथवा विभिन्न तरिकाले मनमा शान्ति ल्याउन सक्छौँ। र यो सबै स्वस्थ हुनको लागि, यो सबैलाई ब्यालेन्स मिलाएर राख्न लागि सबैभन्दा ठुलो कुरा भनेको एक्सर्साइज नै हो। बिहानको मर्निङ वाक हो र प्रकृतिको नजिक आएर केही समय बिताउनु नै हो। यसरी हामी स्वस्थ बन्यौँ भने आफू पनि स्वस्थ रहौँ, आफ्नो परिवारलाई पनि स्वस्थ बनाऊँ, आफ्नो समाजलाई स्वस्थ बनाऊँ र सम्पूर्ण राष्ट्रलाई स्वस्थ बनाऊँ। धन्यवाद। म डाक्टर किशोर खत्री, बालरोग विशेषज्ञ।